प्रदेश सरकार कैलाली गाउँपालिकाको यस छैठौं गाउँसभा तथा नीति कार्यक्रम र बजेट अधिवेशन 2077 र 78 को यस बैठकमा उपस्थित हाम्रो सुदूरपश्चिम प्रदेश सरकार माननीय कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यू, यस सभामा उपस्थित यस सभाका सदस्यज्यूहरू, म हाम्रो आर्थिक वर्ष 2077 र 78 को नीति तथा कार्यक्रम म यहाँ प्रस्तुत गर्न गइराखेको छु। हामीले छोटो यो समयलाई छोट्याउन चाहन्छौँ। जुन प्रकारले गाउँसभामा हामीले विस्तृत रूपमा बहस र छलफल गर्दै गयौँ र धेरै यो कोरोनाको महामारीले गर्दा हामीले यसलाई दुई दिनमै छोट्याउने गरी हामी गइराखेका छौँ र यो नीति तथा कार्यक्रममा रहेका विषयवस्तुमाथि अध्ययन गरेर हामीले यहाँ राख्न चाहनुहुने सदस्यज्यूहरूले आफ्नो नाम टिपाउनुहुनेछ आज। र भोलि हामीले यही नीति तथा कार्यक्रम र बजेटमाथि भोलि हामीले छलफल गर्नेछौँ र यसलाई एउटा टुङ्गोमा पुर्याएर हामी विकासको काममा अगाडि बढ्नेछौँ भन्ने यहाँ राख्न चाहन्छु। यस सभाका अध्यक्ष महोदय तथा सदस्यज्यूहरू, आज हामी यहाँ हामीले हाम्रो गाउँपालिकाको विगतमा एउटा यो चालु आर्थिक वर्ष भनौँ अथवा योभन्दा अगाडिको गएका वर्षहरूमा, आर्थिक वर्षहरूमा हामीले एउटा महत्त्वपूर्ण नारा दिएका थियौँ। त्यो नारा भनेको हाम्रो भौतिक पूर्वाधार, सूचना प्रविधि र सामाजिक समाज विकासको गुणात्मकता भनेका थियौँ। नमुना र स्मार्ट गाउँपालिका निर्माणमा, ग्रिन र स्मार्ट गाउँपालिका निर्माणमा हाम्रो गाउँपालिकाको प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ। यो चालु आर्थिक वर्षमा हामीले थुप्रै भौतिक पूर्वाधारका क्षेत्रहरूमा काम गर्दै गर्दा र विभिन्न सामाजिक विकास क्षेत्रमा काम गर्दै गर्दा धेरै समस्याहरू उत्पन्न भए, हाम्रो कामहरू अपूर्ण हुन गए। त्यसकारण यो अवस्थामा हामीले एउटा नारा दिनै पर्छ र त्यो मूल नारामा रहेर हामीले काम गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो अहिले हाम्रो मूल नारा, यो आर्थिक वर्षमा हामीले मूल नारा के राखेका छौँ भने स्वास्थ्य र शिक्षा मानव भविष्यको मूलाधार, दिगो विकास र रोजगार हाम्रो अहिलेको कार्यभार। यो हामीले नारा राखेका छौँ। यो नाराका साथमा हामीले विभिन्न नीति र कार्यक्रम तर्जुमा गरेका छौँ। म यो सभामा यो नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइराखेको छु। गाउँसभाका अध्यक्ष एवं सदस्यज्यूहरू, यो कोरोना भाइरस कोभिड-19 महामारीको यस विषम परिस्थितिमा हामीले कैलाली गाउँपालिकाको गाउँसभाको छैठौँ बैठक बस्दैछौँ। यस घडीमा परिपूर्ण लोकतन्त्र प्राप्तिका निम्ति बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विश्वव्यापी रूपमा तहल्का मचाइएको कोरोना भाइरसले सम्पूर्ण जनजीवन अस्तव्यस्त पारेको छ। कोरोनाको कहर एवं बन्दाबन्दीको अवस्थाले मानव सभ्यतालाई नै उथलपुथल पारेको छ। यस्तो उथलपुथल एवं अस्तव्यस्तको बीचबाट नयाँ सोच र चेतनाबाट अघि बढ्न बाध्यता सिर्जना गरेको छ।
यस्तो विपदको बेला बन्दबन्दीमा रहनुहुने हाम्रो कैलाली गाउँपालिकाका आदरणीय जनसमुदाय र क्वारेन्टाइन बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामाजिक दूरी कायम गरी संयमता अपनाइदिन आग्रह गर्न चाहन्छु। कृषि उत्पादन र उत्पादकत्वको हिसाबले हाम्रो गाउँपालिका अग्रणी स्थानमा रहेको छ। 99% मानिसहरू कृषि पेसामा आश्रित रहे तापनि रोजगारका निम्ति स्वदेश तथा विदेश धाउने गरेको स्थिति पनि छ। अबको स्थितिमा स्वदेशभित्रै काम गरी आय आर्जन गर्न वातावरण सिर्जना गर्नुपर्ने नितान्त आवश्यक भएकोले नीति तथा कार्यक्रम तय गरिनेछ। यही सेरोफेरोमा रही विगत आर्थिक वर्षमा भौतिक, प्राविधिक र सामाजिक क्षेत्रमा छलाङमय तरिकाले विकास गर्दै आएका थियौँ। योजनाहरूको प्रभावकारी कार्यान्वयन, स्रोत साधनहरूको उच्चतम परिचालन, सहभागितामूलक जनपरिचालन, आयोजनाहरूको छनौट, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन अर्थपूर्ण रूपमा भइरहेको यथार्थ नै छ। तर विश्वव्यापी फैलिएको कोरोना महामारीले मानव जीवन मात्रै प्रभावित पारेन कि विकासका पूर्वाधारदेखि अर्थतन्त्रमा ठूलो असर पारेको छ। अहिलेसम्म पनि हामीहरू त्यही भुमरीमा छौँ, त्यो असर भोगिरहेका छौँ। यही भुमरी र पर्न सक्ने असरलाई मध्यनजर गरी योजना तर्जुमा गर्नु आवश्यक छ। अहिले कोरोनाको सङ्कटसँग जुझ्न जल्दो बल्दो चुनौती नै हाम्रो गाउँपालिकाको चुनौती हो। चालु आर्थिक वर्षमा पूर्वाधार क्षेत्र मात्रै होइन, शिक्षा, स्वास्थ्य, खाद्य, राजस्व परिचालन एवं रोजगारमा समेत जटिलता पैदा भएको छ। अझ हामीले कति महिना, कति वर्षसम्म यो जटिलता कायम रहिरहने हो कल्पना गर्न समेत सकिने अवस्था छैन। भविष्यमा ठुलो सङ्कट र भयावहका ठुल्ठुला पहाडसँग टक्राउनु पर्ने सम्भावना आउन सक्छ। यसलाई नकार्न सकिने अवस्था छैन। बन्दाबन्दीको अवधिमा खाद्य अभावले भोकमरी हुने साथै राहत वितरण गर्नुपर्ने 3400 जना भन्दा बढी मानिसहरू वैदेशिक रोजगारमा रहने र 2000 जना क्वारेन्टाइनमा बस्ने र आगामी दिनमा क्वारेन्टाइन छाडेर घर बस्नु भनेको बेरोजगार सिर्जना हुनु हो। त्यसैले विकास र रोजगार नै आगामी आर्थिक वर्षमा प्रमुख कार्ययोजना हुनुपर्छ। हामी अझै हाम्रो गाउँपालिकालाई गुणात्मक हिसाबले विकास गर्ने कुरामा प्रतिबद्ध छौँ। समृद्ध गाउँपालिका निर्माण गर्ने दीर्घकालीन लक्ष्यका साथ पाइला चालिरहेका छौँ। विगत एवं चालु आर्थिक वर्षमा हामीले गौरव खालका योजना निर्माण गर्यौँ र प्रभावकारी कार्यान्वयन पनि गर्यौँ, जसले गर्दा जनतामा सकारात्मक सन्देश मात्र होइन, बाह्य रूपमा पनि राष्ट्रिय स्तरमा पनि सकारात्मक प्रभाव पर्यो। यसकारण यस्तो गौरवान्वित कार्यप्रति काम गर्ने वार्डका जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। कोरोना महामारीले देश लकडाउनको स्थितिमा चालु आर्थिक वर्षमा सम्पूर्ण क्षेत्रमा प्रभावित पारे पनि जनजीवन सुरक्षित राख्न र विकासका कामलाई निरन्तरतामा ल्याउन अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधिहरूलाई बधाई दिन चाहन्छु। यस्तो अवस्थामा पनि पूर्वाधार विकासका कार्य 80% सम्पन्न हुनु सन्तोषजनक रहेको तथ्यले देखाउँछ। सामाजिक विकासतर्फ स्वास्थ्य, शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति भए पनि लक्षित वर्गका केही काम राम्रो र प्रेरणाको रूपमा लिन सकिन्छ र केही योजना प्रभावित भएकोले दुखित पनि बनाएको छ। यस खालका योजना अझ निरन्तरता दिन आवश्यक मैले ठानेको छु। कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि हासिल गर्न कृषकलाई यन्त्रले सुसज्जित र आधुनिक बनाउन यन्त्र वितरण, उन्नत जातका धान, गहुँ बिउ अनुदान र विभिन्न पकेट कार्यक्रमले हौसला प्रदान गरेको छ। अझ कृषि पेसालाई सभ्य र मर्यादित बनाई मानिसलाई कृषिमा आकर्षित गर्न नीति तय गरिनेछ। आगामी आर्थिक वर्षमा पनि यस्ता कार्यक्रमलाई निरन्तर दिन आवश्यक ठानेको छु। कृषि पेसामा आत्मनिर्भर र रोजगारका लागि विभिन्न सिपमूलक तालिम दिलाई 300 जनाको क्षमता अभिवृद्धि गराउनु महत्त्वपूर्ण कुरा हो। यसले गर्दा अधिकांश युवाहरू स्वरोजगार सिर्जना गरी लाभ प्राप्त गरिरहेका छन्। यस कार्यका लागि क्षमता विकास र रोजगार कार्यक्रमलाई निरन्तरता दिनु अझ झन आजको आवश्यकता ठानेको छु। नमुना एवं स्मार्ट पालिका जुन उद्देश्यका साथ निर्माण गर्ने अभिलाषा राखेका थियौँ, पुरा हुँदै गइराखेको परिप्रेक्ष्यमा कोरोनाले धक्का पुर्याएको अवस्था सर्वविदित छ। आफ्नै स्रोत र साधनले मात्र त्यो कुरा प्राप्ति असम्भव छ। ठुल्ठुला गौरवका आयोजनाहरूमा सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय नगरी विकास गर्न सकिन्न। विभिन्न गैर सरकारी सङ्घ संस्थासँग समन्वय र सहकार्य नगरी प्रगति गर्न सकिन्न। यसो हुँदा सबै पक्षसँग समन्वय र सहकार्य गरेर अघि बढ्नु जरुरी छ। यसका लागि सम्पूरकको स्थापना गरी समन्वयात्मक ढङ्गले विकास गरिनेछ।
गाउँसभाका अध्यक्ष एवं सदस्यज्यूहरू, कृषि विकासका लागि दिगो उत्पादकत्व र रोजगारका निम्ति नीति अवलम्बन गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कृषि योजना निर्माण गरिनेछ र आवश्यक बजेट विनियोजन गरिनेछ। कृषकका खेती प्रणाली आधुनिकीकरण गर्न यन्त्र वितरण र कृषकका उत्पादित वस्तुलाई बजारीकरण गर्न कार्यक्रम र बजेट विनियोजन गरिनेछ। बेमौसमी तरकारी खेती, बगर खेती र सिजनल खेती प्रणालीको कार्यक्रम ल्याइनेछ। एक वार्ड एक उत्पादन पकेटका कार्यक्रमलाई निरन्तरता दिई आवश्यक बजेटको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि कृषि क्षेत्रमा लाग्न सार्वजनिक जमिन, गुठीका जमिन, सामुदायिक वनभित्र र नदीको बगरमा खेती गर्न अभिप्रेरित गरिनेछ। साथै सिप र दक्षताको आधारमा वर्गीकरण गरी आवश्यक बजेट विनियोजन गरिनेछ। पशु व्यवसायीहरूलाई पशुपालन गर्न अभिप्रेरित गरी व्यावसायिक कार्यक्रम सञ्चालन गरिनेछ। मासु व्यवसायी वा व्यवसाय सञ्चालन गर्ने वा गर्न चाहने व्यक्ति वा फर्मलाई अनुदानको व्यवस्था गरिनेछ। पशु नस्ल सुधार, कृत्रिम गर्भधारण र पशु स्वास्थ्य तथा खोपको कार्यक्रम ल्याइनेछ। यसका साथै बङ्गुर, हाँस, कुखुरा जस्ता पशुपन्छी पालन र पकेट विकासका कार्यक्रमको नीति लिइनेछ र आवश्यक बजेट विनियोजन गरिनेछ। सामाजिक र आर्थिक दृष्टिकोणले सहकारीको महत्त्वपूर्ण भूमिका हुन्छ। यसर्थ सहकारीको क्षमता विकास गरी नयाँ उद्यमी निर्माण गर्ने र एक सहकारी एक उद्योगको नीति कार्यक्रमलाई निरन्तरता दिने र बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गरिनेछ। ठूला उद्योग स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ र सङ्घीय सरकारको एक स्थानीय तह एक उद्योगको नीति अन्तर्गत समन्वय र सहकार्य गरिनेछ। एकै उद्देश्य र लक्ष्य भएका सहकारीहरूको एकीकरण, कार्यक्षेत्र विस्तार र अनुगमन र नियमन गरिनेछ। कुनै पनि विषयगत क्षेत्रका योजना तथा आयोजनालाई विकास र रोजगारसँग जोडी कार्य प्रक्रियालाई अगाडि बढाइनेछ। बेरोजगार एवं वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिको सिप र दक्षताको पहिचान र वर्गीकरण गरी उचित स्थानमा प्रयोग गरिने गरी स्वरोजगार कोष स्थापना गरिनेछ। यसका लागि योजना तर्जुमा गरी बजेटको व्यवस्था गरिनेछ। योग्यशील युवाहरूको लागि लोकसेवा कक्षा सञ्चालन, शारीरिक एवं मानसिक विकासका लागि खेलकुद र अतिरिक्त क्रियाकलाप, अध्यक्षका प्रतियोगिता जस्ता कार्यक्रम सञ्चालन र बेरोजगार युवाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडी प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न ताल तलैहरूको पर्यटनसँग जोडी संरक्षण, प्रवर्धन र मर्मत सम्भार गरी आर्थिक विकास र रोजगारसँग जोडिनेछ।